नमस्कार, म सुनिता कार्की। सङ्गीत, काव्य र नाट्यमा बगेका नवरस, कला, भावना र अभिव्यक्तिको महासङ्गम। आदरणीय दर्शकवृन्द, आज पनि हामी नवरस कार्यक्रमका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा नै छ, यस नवरस कार्यक्रममा हामी नाटक, रङ्गमञ्च लगायत चलचित्र क्षेत्रका विभिन्न विधाका विशिष्ट कलाकारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीसँग हुनुहुन्छ हास्य सम्राट एवं गायक, जसको नाम सुन्ने बित्तिकै उहाँलाई नचिन्ने सायदै हुनुहोला। उहाँ हुनुहुन्छ कला क्षेत्रको धरोहर, महका जोडी म मदन कृष्ण श्रेष्ठज्यू। आउनुहोस्, अब हामी उहाँसँग कुराकानी गरौँ। यहाँलाई यस नवरस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते नमस्ते।
यहाँको स्वास्थ्य कस्तो छ अहिले?
एउटै जवाफ दिइरहेको छ, स्वास्थ्य राम्रो छ, शरीर गोलमाल छ भने।
शरीर गोलमाल छ।
स्वास्थ्य ठिक छ, आदि सन्चो आदि बेसन्चो भनेको छ।
दिनचर्या चाहिँ कसरी बिताइरहनु भएको छ?
दिनचर्या त एकदम पैसा एक पैसा नआउने काममा दौडा दौड भइरहेको छ, बिहानदेखि बेलुकासम्म, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ त्यही जाउँछ। त्यही किताब विमोचन, म्युजिक भिडियो विमोचन, कतै सम्मान दिने कतै सम्मान लिने। अस्ति सम्मान लिने कार्यक्रम पनि भयो, सम्मान दिने कार्यक्रम यत्तिकै छ।
यहाँ अहिले पनि यत्तिकै सशक्त र लोकप्रिय हुनुहुन्छ, कस्तो लाग्छ?
भगवान्को आशीर्वाद भन्नुभयो। ठिकै छ, त्यो लोकप्रिय हुने त्यति पनि होइन, जति जे छ ठिक छ। मलाई अबसम्म अब त काम गर्नु गाह्रो हुन्छ पार्किन्सन गएर, तैपनि सकेसम्म दौडिरहेको छु। अब पहिले जस्तो कमिकहरू देखाउनु पनि सकिँदैन, गाह्रो छ। अब पहिला जे जति गरेँ त्यसमा दर्शक महानुभावहरूले जे जति नम्बर दिनुहुन्छ त्यसलाई स्वीकार गर्ने, 0देखि 100सम्म कति दिने हो त्यति।
यहाँ गायक पनि अनि हास्य विधामा पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ। यी दुवै विधामा सफल भइरहनु भएको छ, के कारण छ होला, अलिकति बताइदिनुहोस् न।
सफल हुने त्यति सफल हुने असफल पनि होइन, सफल हुने के सफल, ठिकै छ, ठिकै छ।
हजुर हजुर।
पहिला गीत क्षेत्रमा पनि नेवारी गीतहरूमा चाहिँ सफल नै छु जस्तो लाग्छ मलाई, सफल भन्दा के फरक नपर्ला। नेपाली भाषाको गीतहरूमा चाहिँ कम छ। मैले गीत गाउनै छोडिसकेको थिएँ। पहिला गीत गायो हिट हुँदैन, पहिला रेडियो हुँदाखेरि बज्थ्यो, अब रेडियो एउटा टेलिभिजन हुँदाखेरि
ए, हिट नभएको कारणले गाउन कम गर्नुभयो।
टेलिभिजन पनि त्यो टेलिभिजन एउटा भनेपछि अब त्यो टेलिभिजन पनि घरैपछि टेलिभिजन छ, घरैपछि त्यो कहाँ भन्नु जाने। मेरो त्यो अरबौँ मान्छे तपाईँले गाएर सुरु गर्नुभयो यो प्रोग्राम होइन, अरबौँ मान्छे हिट हुनलाई 32 वर्ष लाग्यो गाएको।
ओहो।
रेडियोमा कसैले बजाइदिँदैन, खालि रमाइलो नाचगानको गीत बजिन्छ। मैले एउटा भावनाले डुबेर लेखेको गीत हो, कसैले बजाइदिने। यहाँबाट नेपाल टेलिभिजनबाटै हो के अरे, इशान भाइले, राजन इशान, उहाँ एकजना बजाउँथ्यो अरबौँ मान्छे एनटिभीबाट।
ए हजुर
मैले धन्यवाद पनि तपाईँले कसरी बजाउनु, तपाईँले बजाइदिनु भयो यो गीत भन्यो, मलाई एकदम मनपर्छ दाइ यो गीत भन्थ्यो। अनि गीत त्यसै सेलाइसकेको थियो भनेर कहाँ भन्ने। अनि पछि त्यही नेपाल आइडल कि के रियालिटी सोमा टिभीमा आउँदाखेरि त्यसमा गाउँदाखेरि अनि हिट भएको।
हजुर। ए पछि यहाँले अहिले अतीतलाई सम्झँदाखेरि अथवा हास्य विधामा कलाकारको रूपमा प्रवेश गर्दै गर्दाखेरि, लाग्दै गर्दाखेरि त्यो बेलाको सोच र जोस सम्झना आउँछ?
त्यो बेला जोस त बेग्लै थियो। पहिला त्यो विज्ञापन ड्रामाहरू देखाउनु जाँदाखेरि गाउँ जिल्ला जिल्लामा जान्थ्यो होइन, त्यस्तो पूर्णाङ्की नाटकको सामानहरू त्यो स्टेजहरू बोकेर लान्थ्यो यहीँबाट, अनि स्टेज बोकेर स्पिकर यत्रो ठुल्ठुलो स्पिकरहरू थियो, त्यो सबै बोकेर जान्थ्यौँ।
हजुर। ए, यहीँबाट स्टेज बोकेर लाने।
अहिले चाहिँ सानो स्पिकर होइन, त्यो बेला ठुल्ठुलो हुन्थ्यो। एक ठाउँमा जान्थ्यौँ, वरिपरि त्यहाँ आयोजकहरू भेला हुन्थ्यो होइन, आयोजकलाई उहाँ चाहिँ कल्चर अध्यक्ष, उहाँ चाहिँ के सदस्य भनेर उसलाई बोलाऊ, कल्चर अध्यक्षलाई बोलाऊ भन्छ। त्यो बोलाउनु हामीले त्यो आफै त्यो सामान बोकेर स्टेजमा लान्थ्यौँ हामी। लेखेर आउने बेलामा तयार गरिसक्यौँ स्टेज। आफै नाटक लेख्थ्यौँ, आफै आयोजना गर्थ्यौँ।
ए, आफै सबै गर्नुहुन्थ्यो?
पहिला पहिला नेपाल भाषाको प्रोग्राम गर्दाखेरि एउटा मुनासा भन्ने संस्था गठन गरेका थियौँ हामीले, नेपाल भाषाको संरक्षणको लागि भनेर। अनि त्यसमा सचिव थिएँ म। अनि त्यो बेला हामी हास्यव्यङ्गको कम्पिटिसन गराउँथ्यौँ। त्यो बेला हास्यव्यङ्गको कम्पिटिसन गराउँथ्यौँ। म चाहिँ एउटा लास्टमा गीत गाउँथेँ, लास्टमा गीत गाउँथेँ, मेरो गीत हिट हुन्थ्यो अरे।
ए
फेरि कमिकमा हाँस्दा हाँस्दा मेरो गीत सुने पनि हाँस्दै जान्छ, लास्टमा मैले गाएको गीत गाएर जान्थ्यो दर्शकहरू, गुनगुनाउँदै जान्थ्यो। अनि फेरि त्यसबाट चाहिँ धेरै ठाउँमा सङ्गीत सम्मेलन हुन्थ्यो, टोल टोलमा, काठमाडौँमा बाहिर पनि टोलमा सङ्गीत सम्मेलन हुन्थ्यो। जहाँ प्रोग्राम भयो मेरो लास्टमा मेरो प्रोग्राम हुन्थ्यो।
ए लास्टमा।
प्रोग्राम अघि हुन्थ्यो, 11 10 बजे सुरु हुन्छ, 12 1 बजे 2 बजीसम्म हुन्थ्यो। मेरो प्रोग्राम हेर्नलाई म गीत गाउनलाई दुई निन्द्रा सुतेर मात्रै जान्थेँ।
ए
काठमाडौँमा हुन्थ्यो, नजिकै हुन्थ्यो। त्यसरी मेरो लास्ट आइटम हुने हुनाले मेरो प्लस पोइन्ट भयो, मलाई सम्झिरहने भयो। त्यसै गरी आएँ। पछि यता कृषि, म सञ्चय कोषबाट कृषिमा सरेँ।
हजुर।
कृषिमा सरेँ, रेडियो ट्रेनिङ बिबिसीबाट दिन आएको थियो। हामी त्यो रेडियो ट्रेनिङ लियौँ। त्यसपछि हामी नै आयोजक, हामी त्यो ट्रेनिङहरू मिलेर एउटा प्रोग्राम बनाऊ भन्यो बिबिसीको मान्छेले।
हजुर।
अनि हामी त्यही रसङ भन्ने प्रोग्राम हामीले बनाएको। त्यो बेला सबै पाको पाकोमा आर्टिस्टहरू हुनुहुन्थ्यो, नातिकाजी दाई, शिवशङ्कर दाई, हिरण्य भोजपुरी, गणेश रसिकज्यू, म भएँ, पाण्डव सुनार, अनि सेनानी भीमबहादुर थापा, अनि आनन्दपुरी प्रहरी कार्यक्रम होइन।
हजुर। हजुर।
अनि यस्तै हामी पुरानो पुरानो थियौँ। त्यो सबभन्दा यङै म र पाण्डव सुनार।
ए
पाण्डव सुनार मभन्दा कान्छो रहेछ, म जेठो भन्नाले उनीहरूले जेठो रहेछ, कान्छो रहेछ। हामी मिलेर एउटा नयाँ प्रोग्राम बनाउनु पऱ्यो भने त्यो रसङ कार्यक्रम बनेको। पहिला पञ्चरङ्गी भनेर कार्यक्रमको नाम राखेको थियो, त्यसको पञ्चरङ्गी राखेको थियो।
ए पञ्चरङ्गीन।
एक एपिसोड चाहिँ त्यसरी गयो। अनि पञ्चरङ्गी त्यो विविध भारत भन्ने इन्डियाको रेडियो प्रोग्रामको नाम जोड्यो भने अनि रसङ भन्ने नाम राखेको।
ए नाम जुधेर इन्डियासँग।
त्यो प्रोग्राम ब्रोडकास्ट हुँदाखेरि महिनाको एकचोटि हुन्थ्यो, रेडियो भएको घरमा मान्छे झुमिन्थ्यो त्यो त्यति बेला त्यस्तो रसङ कार्यक्रम।
हजुर। त्यति बेला।
त्यसै अनि ड्रामाहरू देखाउने हामी पूर्णाङ्की नाटकहरू, विज्ञापन ड्रामा अहिलेसम्म सबभन्दा रेकर्ड ब्रेक भएको 376 सो देखाएको पल्ट।
है, त्यति बेलाको नाटक अब रङ्गमञ्च चलचित्रप्रतिको अवस्था र अहिलेको अवस्थामा चाहिँ यहाँले के फरक देख्नुहुन्छ?
अब नाटकको समय भइरहेको छैन, नाटक समय गयो गयो जस्तो लाग्यो। तर राम्रो खालको रमाइलो नाटक आयो भने त चल्छ होला। तर नाटक फाटक देखाइरहेको छ, त्यति इफेक्टिभ नाटक देखिरहेको छैन जस्तो लाग्छ।
हजुर।
हामीले चाहिँ त्यो विज्ञापन ड्रामा देखाउने चाहिँ खोइ के भाग्य पनि होला, सायद भाग्यले साथ दियो, समयले साथ दियो, हाम्रो साथीभाइले साथ दियो, टिम राम्रो भयो। हरिवंश म मिलेर लेखेको थियो, राजाराम पौडेल, यो राजु भुजु जस्तो आर्टिस्टहरू थियो।
हजुर।
अनि पहिला त सूर्यमाला पनि खेल्नुभएको थियो।
ए
अनि अर्को रूपा राणा रेडियो चलाउनुहुन्थ्यो नि, रूपा बस्नेत
रूपा बस्नेत।
थियो।
यहाँहरूप्रति दर्शकहरूको एउटा जिज्ञासा छ, नाटक मञ्चन गर्दाखेरि, नाटक प्रदर्शन गर्दाखेरि होइन, अब स्क्रिप्ट भन्दा पनि तत्कालै यहाँले आफैले डायलग संवादहरू बनाउनुहुन्थ्यो कि त्यति बेला घन्टौँसम्म नाटक मञ्चन गर्नुपर्ने हुन्थ्यो? यसको बारेमा अलिकति बताइदिनुहोस् न।
स्क्रिप्ट हामी लेख्थ्यौँ, आफै लेख्थ्यौँ। त्यो एक टेम्पो प्रोग्राम गरे, स्ट्यान्ड बाई कमेडी पनि गर्थ्यौँ हामी।
ए हजुर।
तर नाटक बढी गरेका छौँ। पहिला नेवारी प्रोग्राम स्ट्यान्डअप कमेडी नै हो मैले गर्ने, स्ट्यान्डअप कमेडी र गीत गाउने त्यसो गर्थेँ।
ए
पछि चाहिँ नाटक स्क्रिप्ट लेखेरै गर्थ्यौँ हामी, हरिवंशमा कमाइन भएपछि गर्थ्यौँ। त्यो नाटक भयो, कमिक भयो, त्यसरी देखायौँ। अनि कुनै कुरा जस्तो विज्ञापन ड्रामा चाहिँ 2.5 घन्टा, 2 घन्टा, 2.25 घन्टा थियो लेन्थ।
हजुर।
पहिले चाहिँ देखाउँदाखेरि, पछि देखाउँदा इम्प्रोभाइज हुँदैन त्यहाँ सो देखाउँदाखेरि देखाउँदा एउटा के थपिन्छ, उसले एउटा थप्यो, मैले त्यो त्यसो गर्दा गर्दा 3 घन्टा भयो लामो।
ए
त्यो 3.5 घन्टा पनि भयो के अरे, त्यति लामो भयो। ओहो, हाँसिरहेको छ, हाँसिरहेको छ, थपिरहेको छ, रमाएको छ। आयोजकहरू चाहिँ छटपटिन थियो बाहिर जाँदाखेरि, प्रोग्राम लामो भयो दाइ भन्छ। त्यो उनीहरूको हलको एग्रिमेन्ट हुन्छ, टिकट यति बजी सिध्याउनु पर्ने भन्ने। तर हाम्रो प्रोग्राम लामो छ, दर्शक रमाइरहेको हुन्छ।
हजुर।
अनि फेरि घटाउँदा घटाउँदा 2.5 घन्टामा आउँथ्यौँ, फेरि लामो हुन्थ्यो त्यहाँ थप्दा थप्दा, त्यसो हुन्थ्यो।
यहाँले आफै स्क्रिप्ट लेख्ने हुनुभएकोले पनि त्यो डायलगहरू, संवादहरू आफै बनाउनु पनि मिल्यो, सजिलो भयो।
सजिलो भयो। त्यो अरूले लेखेको पनि त्यसो हुन्छ। अरूले लेखेको जस्तो विजय मल्ल दाइले लेख्नुभएको ड्रामाहरू खेलेका थियौँ हामीले।
ए
किसिने मदनमान नेवारीमा थियो, किसिने मदनमान भनेर हात्ती किन्ने मदनमान भनेर मेरै नाम राखेर स्क्रिप्ट लेख्नुभएको थियो।
हजुर। ए
त्यसमा पनि सबै हाम्रो डायलगहरू हामी आफैले डेभलप गरेका थियौँ। त्यसमा कुनै स्टेजमा देखाउँदा थपिन्छ, त्यो पनि राम्रो चलेको थियो।
हजुर। गायन र हाँस्य विधामा अलिक बढी यहाँलाई के मनपर्छ, कुन मनपर्छ,
गायन मनपर्छ,
किन भनिदिनुहोस् न।
गायन मनपर्छ। अब गाउँदाखेरि आनन्द लाग्ने नि, कमी गरेर देखाउने दर्शकको लागि, गाउने चाहिँ आफ्नो लागि हुन्थ्यो मलाई।
हजुर।
गाउनु मन लाग्थ्यो। अनि पहिलादेखि नै गीत गाउने बानी थियो, यस्तै हो।
यहाँलाई अझै पनि गाउनको त्यो इच्छा अझै पनि छ धेरै?
छ। गीत छोडिसकेको थिएँ मैले, गीत हिट पनि हुने जे गाए पनि मेरो स्वर राम्रो छैन भने स्वर पनि नराम्रो लाग्न थाल्यो, अनि गीत गाउनु छोडेको थिएँ।
हजुर
अनि छोरीले एउटा गीत गाउनु पऱ्यो भने अनि राजन राज भाइको म्युजिकमा एउटा गीत गाउन बोलाएको थियो, राजन थापाले लेख्नु भएको रहेछ होइन।
हजुर हजुर।
म पनि सुन्न गएको थियो, कसरी रेकर्ड गऱ्यो भने सुन्न गएको। त्यो राजन थापा ए म त्यो लास्ट तिमी गाउन भन्यो, ए मैले गीत गाउनु छोडिसकेँ, यो गाउनु, ए म गाउँदिनँ, म स्वरै छैन, सास पुग्दैन भनेको, गाउन गाऊ भने सक्दिनँ भने गाउन गाऊ, गाऊ राम्रो भएर राख नराम्रो नराखौँला नि भन्यो। त्यस्तै जोड चलो तलो भनेर गाएँ, राम्रो राम्रो मान्यो सबैले, ए राम्रो मान्यो। अनि पछि सुटिङ पनि भयो त्यसको, त्यहाँ कुलीखानीमा गएर छोरीले गाएको पानी छाया नलमाया लम्ने भए लम्माया लम्ने भए लम्माया जुनीभरिलाई, त्यो हिट भयो, त्यो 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 राम्रो भयो। त्यो पनि।
यसमा हजुरको छोरी शरणा श्रेष्ठ पनि हुनुहुन्छ।
त्यसमा लास्टमा मैले मेरो छोरी सराना श्रेष्ठले गाएको उसैको उसमा हो, डिरेक्सनमा हो।
ए
अनि लास्टमा मलाई लास्ट स्ट्यान्डमा म पनि इन्भल्भ भएँ त्यसमा, राम्रो देखेको थियो त्यो।
हजुर
अनि त्यसपछि मैले गाए हुने रहेछ जस्तो लागेको थियो।
हजुर
अनि पछि एउटा राजन राजको फुलबुट्टी सारीको फिमेल भर्सन चिफ गेस्ट गरेर बोलाएको थियो मलाई।
हजुर
अनि त्यो जाँदाखेरि मैले त्यो बोल्ने क्रममा माइकमा चाहिँ फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भनेको त ए भने त्यो राजन भाइले त एनाउन्स गरिहाल्यो, अब बुढो भर्सन पनि आउँछ अब भन्यो, ओल्ड भर्सन पनि आउँछ भन्यो।
हजुर।
पछि ओल्ड भर्सन नराखिकन अलि मिलाएर उसमा आउँदा चाहिँ लिजेन्डरी भर्सन राख्ने ल ठिक छ भनेर त्यो चाहिँ राम्रो। त्यसमा पनि मिथिला शर्मासँग अभिनय गरेर झन् राम्रो भयो त्यो।
हजुर। मदन कृष्ण श्रेष्ठको बारेमा विशेष नेपाली चलचित्र बन्दैछ। यहाँलाई नेपाल टेलिभिजनको तर्फबाट एकदमै हार्दिक बधाई तथा शुभकामना। अलिकति यसको बारेमा बताइदिनुहोस् न।
धन्यवाद। अनि मलाई थाहै थिएन। एकचोटि त्यो पत्रकार सम्मेलन हुनु 10 दिन जति अगाडि छोराले यमनले ड्याडीले एउटा राम्रो समाचार छ भन्यो।
ए
के हो भनेको, म अहिले भन्दिनँ, ड्याडीलाई भने कि हल्ला गर्नुहुन्छ भने त्यसरी भनेन मलाई। के होला भनेर चुप लगाएर बसेँ। अनि 3 दिन अगाडि जति त्यो हाम्रो मिलन च्यामले उहाँले चाहिँ यसो भन्यो, ए भनेर थाहा पाएँ।
मिलन चाम्स।
अनि साधारण होला भनेर गएको त भव्य गरिरहेको छ भनेर ठुलै किसिमले गऱ्यो राम्रोसँग।
हजुर। यसको सुटिङ कहिलेदेखि स्टार्ट हुँदैछ?
कृष्णाष्टमीदेखि गर्ने अरे, त्यसो पनि गर्ने भने।
कृष्णाष्टमीदेखि।
तर बायोपिक बनाउँदाखेरि खालि मेरो मात्र बनाएर त म खेलिदिन्थेँ। पछि हरिवंशको पनि मेरो पछि हरिवंश पनि बनाउने कुरा भयो, त्यसै ल हुन्छ नि त्यसो भए खेल हुन्छ भने स्वीकृत गरेर
ए हजुरको पछाडि हाम्रो वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यज्यूको पनि बन्छ।
बनाउने। अनि महको पनि बनाउने त्यसो प्लान गरेको छ।
ए ए ए ओके। मदन कृष्ण श्रेष्ठ भन्ने बित्तिकै वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको नाम सँगसँगै जोडिएर आउँछ। यसको भित्री रहस्य के होला?
अब हास्य कलाकार चाहिँ नाम चाहिँ मात्र, नाम मात्र हास्य कलाकार, अचेल रुचि कलाकार भन्दा मिल्दा हास्य कलाकार म हुनु पनि होइन।
हजुर
हाँस्थ्यो, कुरा गर्दा हाँस्थ्यो, रमाइलो लाग्थ्यो।
हजुर।
अनि त्यो हाँस्यो भने जे पायो गरेर गर्दिनँ म, खालि साधारण डायलग बोल्ने हो, त्यसमा हाँस्ने हाँस्ने हो। व्यङ्ग्य काम चाहिँ हुन्छ, व्यङ्ग्य चाहिँ दिनुपर्छ भनेर गर्थ्यौँ। पछि राम्रै भयो। हरिवंश मेरो भेटघाट भयो होइन। पहिला पहिला एकचोटि मैले त्यहाँ नाचघरमा देखाएको थिएँ, एउटा साइकल चढेर दुब्लो मान्छे आएको थियो, हरिवंश हो, ए हरिवंश त्यो रहेछ भने थाहा भयो।
ए
अनि पछि रसङमा सँगैसँगै भाग लिन आयो उसले पनि। पहिला मैले भाग लिएको थिएँ, हामीले बनाएको त्यो प्रोग्राम। हरिवंश पनि भाग लिन आयो, त्यहाँ चिनाजानी भयो। पछि गाईजात्रामा पनि चिनाजानी हुन्थ्यो, बोलचाल हुन्थ्यो, कुरा हुन्थ्यो, तर अलग अलग गर्थ्यौँ। पछि राष्ट्र ब्याङ्कको सिल्भर जुब्लीको प्रोग्राम गर्दाखेरि सँगै भएको हाम्रो। त्यसै
हरिवंश बिना मदन कृष्ण वा मदन कृष्ण बिना हरिवंश कल्पना गर्न सक्नुहुन्छ?
कल्पना त गर्न सकिन्छ, तर व्यावहारिक नहोला भन्ने लाग्छ। किनभने दुईजना मिलेरै यति यहाँ आजसम्म हिँड्नु टिक्न सकेको हौँ हामी। एक्लै एक्लै भए हाँसीव्यङ्ग्यको लाइनैमा लाग्दिन्थ्यो मलाई।
गीत सङ्गीतमा चाहिँ लाग्थ्यो होला, सङ्गीत मनपर्ने क्षेत्र भएकोले।
हास्य विधाका अहिलेका युवा कलाकारहरूप्रति यहाँको धारणा के छ, के सुझाव दिन चाहनुहुन्छ?
सबै राम्रो छ, 101 छन् सबैजना, 101 हँसाउने, 101 हिसी परेका, 101 रमाइलाहरू छन् सबैजना, सबै राम्रो छ।
हजुर।
समय अनुसार देखाएको छन्। हामीले हाम्रो समयमा हाम्रो समयअनुसारको कार्यक्रम देखायौँ। अब भाइ बहिनीहरू चाहिँ अहिलेको समयअनुसार अलि खुलेर पनि बोल्छन्, हामी खुलेर बोल्न सकिँदैन कतिपय कुराहरू।
हामीले यस नवरस कार्यक्रममा अर्को एउटा छुट्टै सेगमेन्ट राखेका छौँ जसको नाम हो जीवन दृश्य।
हजुर
यहाँका केही तस्बिरहरू हामी स्क्रिनमा देखाउनेछौँ र फोटो सम्बन्धी कुराकानीलाई पनि जोड्नेछौँ।
हुन्छ। यो
यहाँ यमराज बन्नुभएको छ।
कान्तिपुर देखाउँदाखेरि कान्तिपुर टेलिफिल्म बनाएको थियो हामीले एउटा।
हजुर
कान्तिपुर नामक टेलिफिल्मको नाम कान्तिपुर हो।
हजुर
उसले काठमाडौँ नगरपालिकाले पिएल सिंह दाईको पालामा हामीले यो बनाउने आएको थियो, त्यो त्यसबाट बनाएको थियौँ हामीले।
हजुर।
मैले यमराजको भूमिका खेलेको थिएँ, हरिवंशले वडा अध्यक्षको भूमिका खेलेको थियो। त्यहाँ चाहिँ हाम्रो सरोज खनालले पनि खेलेको, किरण केसीले खेलेको र पारस पराजुलीले पनि खेल्नुभएको थियो।
सरोज खनाल हजुर कलाकार।
त्यो बेला चाहिँ काठमाडौँ एकदम फोहोर भइरहेको थियो, सफा गर्नु पऱ्यो भनेर त्यो उद्देश्यमा बनाएको हो।
ए त्यो अभियान जस्तै। ए
हरिवंशको मजाको रोल छ त्यसमा। त्यहाँ पनि एउटा प्लट एकजना त्यही नेपाली काङ्ग्रेसको एकजना साथीले दिएको थियो। पिएल सिंह दाईको मिजाज कस्तो भने बिहान तरकारी किन्यो भने तरकारी किन्न जान्छ, अनि कहाँ जान्छ एउटा जाने रित्तै झोला लिएर आउँछ उसले पहिला, त्यति सानो कुरा भनेको थियो। हामीले चाहिँ त्यसलाई बढाएर हरिवंश वडा यसो बिहान तरकारी किन्नु भने जाने, जाँदाखेरि बिचमा एकजना हाम्रो घरमा झगडा पऱ्यो छुट्याइदिनु भन्नु आउँछ।
हजुर
त्यहाँ जानलाई बिचमा फेरि अर्को एकजनाको के एक्सिडेन्ट भयो भनेर खबर आउँछ, उता उता जान्छ। त्यहाँ एक्सिडेन्ट भएको ठाउँमा नपुग्दै फरक त्यहाँ घर आगो भयो भने आगो लाग्यो भने त्यहाँ जान्छ।
हजुर।
त्यो उता उता कसैको काम हुँदैन, बेलुका फर्कने तरकारी नकिन्ने आएको, त्यस्तो रोल खेलेको।
ए हजुर।
हरिवंशको राम्रो अभिनय गरेको थियो त्यसमा। मेरो चाहिँ यमराजको रोल थियो, यमराज जस्तै थियो, तिन चार चाहिँ यमराज भइसक्यो म।
यमराजको हजुर एकदमै लोकप्रिय बनेको कार्यक्रम पनि हो।
त्यो एकदम राम्रो राम्रो भएको थियो। हाम्रो गौरीशङ्कर तुजु क्यामराम्यान थियो हुनुहुन्थ्यो। यो चाहिँ एउटा त्यहाँ पासा पूजा भन्ने एउटा संस्था छ वासिङटन मेरील्यान्डमा अमेरिकामा।
पासा पूजा।
अनि त्यो संस्थाको सिल्भर जुब्ली 25 वर्ष पुगेको उपलक्ष्यमा त्यहाँ हामीलाई बोलाएको थियो।
हजुर हजुर।
अनि मैले एउटा गीत लेखेको थिएँ, हरिवंश त्यो अमेरिकामा थियो, म एक्लै थिएँ, एउटा नेवारी गीत लेखेँ मैले, कमसेकम 10 मिनटको, त्यसमा 10 मिनट जति लामो थियो।
ए 10 मिनटको गीत थियो।
म केटा, हरिवंश केटी बनेर गीत गाएको
वरिष्ठ कलाकार हजुर हरिवंश आचार्य भन्नुहुन्छ। ए हजुर चाहिँ केटा अनि उहाँ चाहिँ केटी भन्नुभएको थियो।
के थियो। मैले चाहिँ आहा भनेर सुरु गरेँ, उसले चाहिँ छिची भनेर दोहोरी गीत जस्तो।
ए
मैले आहा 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 भनेर उसले छिची गरेर सुरु गर्छ गीत, रमाइलो भएको थियो। यो चाहिँ पहिला युनिसेफबाट एउटा कार्यक्रम बनाएको थियो हामीले।
हजुर।
हामीलाई हुङ्गी भन्ने ठाउँमा, पाल्पा जिल्लाको हुङ्गी भन्ने ठाउँमा हामीलाई लगेको थियो। त्यहाँ के प्रचार गर्नु लागेको बिर्सेँ, त्यहाँ जज म्यागजिन भन्ने जुन थियो, हामी गएको थियौँ। त्यहाँ चाहिँ त्यहाँदेखि के एउटा प्रोग्राम गरिदियो भने ती एउटा प्रोग्राम बनाएर हामीले देखाएको थियौँ, राम्रो मानेको थियो।
ए
त्यो बेला एउटा स्कुलले हामी गएको उपलक्ष्य भनेर 2 दिन बिदा दिएको थियो।
ए हो
2 दिन बिदा दियो भने यहाँबाट जाँदाखेरि हामीले स्वागत कार्यक्रम राख्यो। स्वागत कार्यक्रम राख्दाखेरि
हजुरहरू जानु भएकोले नै 2 दिन बिदा स्कुलले दिएको थियो।
अब दुई दिन बिदा भने घोषित बिदा भयो भने कि अघोषित 2 दिन बिदा।
अघोषित।
जाँदाखेरि नै त्यहाँ सबै विद्यार्थीहरू ल्यायो, स्वागत गर्यो, के के बोल्यौँ। त्यहाँ त्यो छुट्टी भयो, त्यो छुट्टी भयो, त्यो ठाउँै त्यसो कि स्कुलमा गएपछि जानु नसक्ने, त्यहाँ उता अबेर हुने, त्यसो त्यो दिन त्यसै छुट्टी गरिदियो।
ए हजुर हजुर।
अनि हाम्रो त्यहाँ भुङ्गी भन्ने ठाउँको माथि प्रोग्राम सकाएर फेरि आउँदाखेरि त्यही स्कुल फेरि बिदाईको प्रोग्राम राखेको थियो। बिदाईको प्रोग्राम त्यो पनि छुट्टी गरियो।
ए
अनि त्यो त्यहाँको युनिसेफको हेडक्वार्टरबाट आउने म्यागजिनमा हाम्रो फोटो छापेर न्युज लेखेको थियो, नेपालमा यसो कलाकार आउँदाखेरि छुट्टी बिदा दिएको थियो के के भनेर स्वागत गरेको थियो।
ए न्युज पनि।
हाम्रो विषयमा त्यहाँको प्रोग्रामको विषयमा लेखेको थियो।
हजुर।
यो चाहिँ त्यही विजय मल्ल दाइले लेख्नुभएको किस्ने मदन हात्ती किने मदनमान भन्ने त्यो नेपाल भाषाको नाटक हो।
यो कुन नाटक थियो? ए नेपालमा।
म चाहिँ मदनमान भएर खेलेको, अब हरिवंश चाहिँ माउते भएर खेलेको।
हजुर। ए
मैले एउटा हात्ती किनेर ल्याएको हुन्छ, त्यो उसमा त्यो राजाको उसमा दान गर्छ नि, अनि काठो खाने के भन्ने उसले नि, त्यो हात्ती किनेर ल्याएको हुन्छु मैले।
हजुर हजुर ओहो हजुर
त्यो हात्ती किनेर हात्ती ल्याएर टुरिस्टहरूलाई हात्तीमा चढाएर काठमाडौँ 3 सहर घुमाउने, पैसा खुब कमाइन्छ भने हात्ती किनेर ल्याउने, किनेर ल्याउँछ।
हजुर
हात्ती किनेर ल्याएपछि पिपलको पात, पिपलको रुख खुवाउनु जाँदै हैरान, पिपलको पात खुवाउनु पर्ने, केरा किनेर खुवाउनु पर्ने, खुवाउँदा खुवाउँदा तात पल्टिने।
ए हजुर
यो यमलोक भन्ने प्रोग्राम हो। यमलोक भन्ने कमिक हाम्रो कमिक पहिलो कमिक चाहिँ बेङ्केश्वर भन्ने थियो, गाई जात्रामा देखाउने होइन।
दोस्रो
बेङ्केश्वर भन्ने त उसमा राष्ट्र ब्याङ्कको प्रोग्राममा देखाएको हो, त्यो हामी दुईजना कम्बाइन गरेको त्यो प्रोग्राम हो।
हजुर हजुर
अनि यमलोक चाहिँ नि गाई जात्रा कार्यक्रममा देखाएको,
ए
यमलोक भन्ने देखाएको। त्यो बेला व्यङ्गहरू गर्नु बडा गाह्रो थियो, राजा रानी चिफ गेस्ट हुन्थ्यो। त्यो प्रोग्राम हेर्ने बेलामा मान्छेहरू दर्शकहरू राति त्यहीँ सुत्थे, एकाडेमीको भर्याङतिर कता कता कुना काप्चामा सुत्ने, टिकट नपाउला भनेर बिहान टिकट लिने, त्यस्तो त्यस्तो चलेको यो प्रोग्राम।
ओहो हजुर
यो चाहिँ मेरो कति कति वर्षको एनिभर्सरीमा एउटा हाम्रो मेरो बुहारीले यो सरप्राइज कार्यक्रम राखिदिएको थियो।
हजुर
मेरो र मेरो मिसेसको एनिभर्सरी थियो, एनिभर्सरीमा सरप्राइज त्यो बेलामा खिचेको फोटो यो। अनि माला ल्याएको थियो, दुईजनाले एउटै माला ल्याएर खिचेको,
यतिकै रमाइलोको लागि गर्नुभएको थियो।
रमाइलोको लागि खिचेको, रमाइलोको लागि अर्थपूर्ण भयो।
महजोडी देखियो।
महत्त्व यो घरैमा खिचेको हो।
हजुर, यहाँको पुरै परिवार नै कलाकार हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
रमाइलो लाग्छ। अब छोराले पनि गीत गाउँछ, उता लेख्छ पनि, सङ्गीत पनि राख्छ, गाउँछ पनि, आफै रेकर्ड पनि गर्छ, आफै मिक्सिङ पनि गर्छ, सबै गर्छ, पूर्णता छ उसमा।
हजुर हो ए
छोरी पनि गीत गाउँछ, स्वर राम्रै छ, अमेरिकामा चाहिँ बस्छ।
हजुर
अझ अमेरिका जाँदाखेरि भर्याङबाट गुनगुनाउँदै गएको थियो, गीत गुनगुनाउनै लाग्छ।
घरमा त साङ्गीतिक माहौल नै हुने रहेछ नि हजुरको।
हुन्छ, गएको पनि छ नि हामी।
हजुर
पोहोर पनि हाम्रो त्यो पाठशाला स्कुलको हाम्रो टङ्का राज आचार्य भाइले आयोजना गरिदिएको थियो, मदन कृष्ण मुड भनेर नाम राखेर प्रोग्राम गरेको।
ए हजुर
त्यो बेला हामी तिनजनाले गएको थियौँ, प्रोग्राम राम्रो भएको थियो।
ए ए हजुर तिनैजनाले गाउनुभएको थियो।
हजुर।
छोरी कि बुहारी?
बुहारी रिङ्कु बज्राचार्य अब श्रेष्ठ भएको। यो त कहाँ खिचेको याद छैन, खिचिरहेको हुन्छ हामी।
के भन्न चाहनुहुन्छ उहाँलाई?
बुहारी त अब मेरो बुढेसकालको भरभरोसै भन्छ बुहारी त।
हजुर
अमेरिका त्यागेर आयो,
त्यागेर।
अमेरिकामा सबै उसको कागज सागज सबै ठिक भएर बसिरहेको थियो। आमा चाहिने सन्चो भएन, क्यान्सर भयो भने पनि ल आयो भने त्यो पार्किन्सन भने डरलाग्दो रोग हो।
हजुर
मुभमेन्ट चाहिँ जस्तो खुट्टालाई दोस्रो मुटु भन्छ, त्यसो इम्पोर्टेन्ट चिज खुट्टा भनेको। मुभमेन्ट जो ढिला भयो मुभमेन्टै हुँदैन मान्छेमा, मुभमेन्ट नहुनु त गाह्रो नि। अस्ति मलाई 2 दिन जति यस्तो गाह्रो भयो, जिउसँगै फ्रिज भएको, जिउै नचलेको, यसो सास फेरिरहेको छु, आँखा टलेर देखिरहेको छु, मनमा कुरा खेलिरहेको छ, मुभमेन्ट छैन, यति गर्नु नसकेको।
ए
मेरो बाको फोटो, नमस्ते।
अहिले आफ्नो बुबालाई सम्झँदा कस्तो फिल हुन्छ?
बा भनेको बा नै हो नि, आमा बा भनेको भगवानै हो नि। बाले गाली गरे पनि प्रसाद, माया गरे पनि प्रसाद।
बुबालाई हेरिरहँदाखेरि यहाँले झट्ट के सम्झिनु भयो? के कुरा चाहिँ याद आउँछ?
त्यो बेलाको दृश्यहरू सम्झिन्छ। बा प्रधान पञ्च हुनुहुन्थ्यो, त्यहाँ घरमा हुल हुल हुन्थ्यो, कोही मान्छे आइरहन्थ्यो त्यहाँ, कसैको लोन साथीको झगडा पऱ्यो भने आइरहेको हुन्छ, कसै दाजुभाइको आउँछ के भयो भने आइरहेको हुन्छ, कसरी के गरे कसरी के आइरहेको हुन्छ, सबैलाई घरैमा तिमी यसो सम्झाएर बुझाएर चित्त बुझाएर मिलापत गरेर पठाउनुहुन्थ्यो। घरमा हुल हुल भएर जहिले पनि बाको स्वर ठुल्ठुलो छ, एकदम ठुल्ठुलो स्वर भयो भने त्यस्तै सम्झिन्छु म। मेरो आमा, मेरो चौथो आमा, मेरो आमा त म 6 महिनामा बित्नु भयो नि, 6 महिना बित्नुभयो।
ए चौथो आमा। ए
उहाँको माइती चाहिँ नयाँ बजारमा थियो, मेरो मामा घर नयाँ बजारमा। उहाँ बित्नु भएपछि एक दुई वर्षपछि मेरो बाले अर्को बिहे गर्नुभयो, अर्को आमा बिहे गर्नुभयो, उहाँ चाहिँ न्यु रोडको हुनुहुन्थ्यो, त्यहाँ पनि म गएको थिएँ।
अनि उहाँ पनि बित्नुभयो, उहाँ पनि बित्नुभयो। फेरि तेस्रो आमा बिहे गर्नुभयो लगन टोलको, उहाँ पनि बित्नुभयो।
ओहो,
त्यसपछि चौथो आमा चाहिँ उहाँ चाहिँ रामेछाप भङ्गेरी उहाँको माइती, उहाँ चाहिँ अरू टिक्नुभयो।
उहाँले नै हुर्काउनु भएको हजुरलाई।
मलाई स्याहार सुसार गर्ने आमा भन्दा पनि फरक पर्दैन। यो पनि कहाँ खिचेको त याद छैन, जापानमा खिचेको कि अस्ट्रेलियामा खिचेको धेरै अगाडिको फोटो हो यो।
हजुरको जीवनसङ्गिनी यशोदा श्रेष्ठ हुनुहुन्छ, अर्धाङ्गिनी।
अर्धाङ्गिनी, अरबौँ मान्छेहरूमा मन मिल्ने मान्छे,
हजुर, उहाँकै बारेमा लेख्नु भएको थियो, फेरि उहाँलाई एकदमै मनपर्ने होइन?
डेफिनेटली उहाँलाई मनपर्छ।
उहाँको सम्झनामा सानो टुक्रा गुनगुनाउन मिल्छ?
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
यहाँलाई धेरै धेरै धन्यवाद। अर्को एउटा हाम्रो सेगमेन्ट रहेको छ जसमा मैले यहाँलाई केही प्रश्नहरू गर्नेछु, यहाँले छोटोमा आन्सर दिनुपर्ने हुन्छ। सुरु गरौँ है त।
हुन्छ।
यहाँको विचारमा हास्य विधा के हो?
हास्य विधा एकदम भगवान्ले दिएको आशीर्वाद हो जस्तो लाग्छ मलाई। मानिसलाई मानिसको विभिन्न स्वभाव, विभिन्न बानी स्वभावहरू दिएको हुन्छ। रिसाउने, हँसाउने, हाँस्ने, ईर्ष्या गर्ने, लोभी गर्ने, लोभ गर्ने, त्यस्तो अनेक स्वभाव हुन्छ। त्योमध्ये एउटा हाँस्ने हँसाउने पनि एउटा स्वभाव हो।
हँसाउने चाहिँ कसरी?
खोइ के के हँसाउने एउटा छुट्टै एउटा के हुँदो रहेछ, तार एउटा बेग्लै, त्यो बोलेकै त्यसरी हाँस्ने हुन्छ।
छुट्टै तार हुँदो रहेछ। ए,
जस्तो मेरो छोरा पनि हँसाइरहन्छ अचेल के भनेर, अचेल के भने बिहान दुईवटा अन्डा खाने अनि दिनभरि कुखुराको अनुहारै नहेर्ने भने सबै भरेर हाँसिदियो। कुनै सिलसिलामा कुनै बोल्दाखेरि ट्याक्क प्रम्प्टली जवाफ दियो भने त्यसमा हाँस्ने हुन्छ, कुनै व्यङ्ग्य दिँदा हाँस्ने हुन्छ,
यहाँ युवा अवस्थामा फर्किन पाउनुभयो भने फेरि जीवनमा के बन्न चाहनुहुन्छ?
अथवा के वैज्ञानिक बन्नु पाए हुन्छ होला त, पत्ता लगाउने होइन, औषधिहरू राम्रो राम्रो औषधिहरू पत्ता लगाउने, पार्किन्सनको रोगको औषधि पत्ता लगाउने, क्यान्सरको औषधि पत्ता लगाउने, अथवा कुनै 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 चिजको वैज्ञानिक बन्नु पाए हुन्छ लाग्छ।
कलाकार को हो जस्तो लाग्छ?
कलाकार एउटा समाजको एउटा अङ्ग हो। कलाकार विभिन्न ग्रुपहरू हुन्छ, डक्टर हुन्छ, कोही डक्टर बन्ने खालको स्वभाव हुन्छ, कसैमा इन्जिनियर बन्ने स्वभाव हुन्छ, कसैमा शिक्षक बन्ने स्वभाव हुन्छ, कसैमा पाइलट बन्ने भन्ने पहिलादेखि सोचेको हुन्छ, कसैले कलाकार बन्ने भन्ने सोच हुन्छ।
कला के हो जस्तो लाग्छ?
कला त एउटा के भने जीवनको श्रृङ्गार, बुट्टा कला।
कला अनि नाटक?
अनि
नाटक?
नाटक पनि त्यही हो। कलाकारिता जनतालाई मनपर्ने, पब्लिकलाई मनपर्ने एउटा विषय हो नाटक भनेको। किनभने त्यो हुन त अब नक्कली चिज हो, सक्कली भन्दा पावरफुल हुँदो रहेछ। पहिले यो फिल्ममा लाग्दाखेरि यही नौटङ्की काममा लागेको जस्तो लाग्थ्यो, पछि यसो घन विचार हेरेर त सानो चिज होइन रहेछ, कला क्षेत्र भनेको ठुलै रहेछ। यही कला क्षेत्रमा लागेर यत्रो देशभरि संसार घुम्नु पायो, देश घुम्नु पायो, संसार घुम्नु पायो। पृथ्वीलाई त यता पूर्वबाट पनि पश्चिमबाट पनि सिँगै पनि उत्तरबाट पनि अझ प्लेन उडेर त्यो संसार घुम्नु पायो।
यहाँको नजरमा प्रेम के हो?
प्रेम त भगवानको अदृश्य रूप हो भन्दा पनि फरक नपर्ला।
महजोडीको लामो सफल सम्बन्धको मुख्य आधार के हो?
एउटै प्रिन्सिपल दुईजनाको, हामी कुनै पनि पोलिटिकल पार्टीमा लागेको छैनौँ, लाग्दैन भने नलागिकन बसिरह्यौँ। समयको अनुसार सँगसँगै हिँडिरहेको छौँ। समयले हामीले पनि त्यो हाम्रो समयमा समयले अराएको काम, समयले जे अरायो समयअनुसार हामी काम गर्दै आयौँ होइन। अहिले पनि समयअनुसारै काम गर्दै जानुपर्छ भन्ने लाग्छ हामीलाई। समय भनेको के भनेदेखि समयको रिप्रेजेन्ट, समयको प्रतिनिधित्व जनशक्तिले गरेको हुन्छ भन्छु म। बहु जनसङ्ख्या समयको प्रतिनिधित्व गरेको हुन्छ। समय कता छ, कता के जान्छ समय, त्यही अनुसार समय बग्छ, हामी पनि त्यही अनुसार नै हिँड्नुपर्ने हुन्छ, हिँड्नुपर्छ। समय बलवान हुन्छ, समय परिवर्तनशील हुन्छ, समय अग्रगमन हुन्छ, अगाडि पछाडि फर्कने समयले।
हजुरलाई त्याग चाहिँ के हो जस्तो लाग्छ?
हजुर,
त्याग।
त्याग भनेको पनि मान्छेमा हुनुपर्छ भन्ने लाग्छ। त्याग भनेको कुनै पनि लोभ पाप चिजबाट मुक्त हुने चिज त्याग हो। लोभ भने त्याग भनेको शान्त सुखको स्रोत हो। मैले ढोका हो भने त्यहाँ मायाकोमा स्रोत हो, जसबाट सुख प्राप्त हुन्छ। त्यसमा आध्यात्मिकता, आध्यात्मिक कुरा हो यिनीहरू सबै।
हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि धन्यवाद। नवरस भन्ने नाम राम्रो छ। नवरसमा पुरानो रस आएर बसेको थियो, त्यो पनि पार गर्नु भएको पुरानो रस बोल्दाखेरि अकमकिन्छ, बोल्दा बोल्दै बिर्सिने हिजो आज त्यसो भएको छ।
हजुर
त्यही पनि जे जसो छ त्यो अब के होइन, त्यसमा अब सच्याउन सकिँदैन, मिलाएर हिँडिरहेको छ, सकिँदा सकी।
हजुर। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू। उहाँले कला क्षेत्रमा रहेर समाज, राष्ट्रलाई अमूल्य योगदान पुर्याउनु भएको विषयमा आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। अर्को हप्ता फेरि भेट्ने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।